बालेन सरकारलाई यो बिन्ती छ कि पेट्रोलको भाउ किन बढाएको भन्ने मान्छेहरूको थला पर्ने हेरी राम्ररी सजाय गर्नको लागि माग गर्दछु मैले। किनभने डिजेल पेट्रोल यो चाहिँ नि पेट्रोलियम पदार्थ किन चाहिँ नि महँगो भएको छ भन्ने कुरा त अहिले बच्चा बच्चाले जसका हातमा फोन छ उसले पनि जानिसकेको छ। किनभने यो बाहिर यस्तो आक्रामक द्वन्द्वहरू भइरहेको छ अनि बाटा नाकाहरू बन्द भएका छन्, तेलहरू आयात भएको छैन। नेपालमा अझै पनि बढी अझै डबल बढाएर पेट्रोल हाल्न सक्नेले हाल्छ, हाल्न नसक्नेले हाल्दैन। एनिवे बरु खुट्टाले हिँडौँला नि, बरु दाउरा फुकौँला नि। ग्यास बिना मर्या थियौ तिमीहरू। नेपालमा ग्यास नआउँदाखेरि हामी विद्यार्थीहरूले हामी कहाँ कहाँबाट आएछौँ, हामी विद्यार्थीले कसरी चाहिँ नि पकाएर खाने भनेर उफ्रेको पनि देखेको छु मैले। हो, दाउरा बाल्ने अनि चाहिँ नि बिजुली जडान गर्ने, बिजुलीका पनि चुलाहरू पाइन्छन्, ती बिजुलीका तारका के के भन्थे पहिला पहिला, तिनी पाइन्छन् हिटरहरू, तिनमा खाना पकाउने, होइन भने कोइला लिएर आउने। नेपालमा दाउरा प्रशस्त छ, कोइला किन्ने, कोइला ल्याउने, दाउरा बनाउने, दाउरा पकाउने। पेट्रोल डिजेल जब आयात हुँदैन नेपालमा, अहिले नेपालमा के विश्व जगतमै पेट्रोलहरू रोकिएको छ। त्यस हुँदाखेरि यो पेट्रोलको खास माग गरेर बाटामा यो अरू केही होइन, बाना नपाएर सरकारलाई हामीले तनाव दियौँ, हामीले यिनलाई कसरी हुन्छ यिनलाई खेदो खनौँ भन्ने मनसायले हो। राम्रो र नराम्रो नचिनेर पेट्रोलको बारेमा महँगी भयो, फल्ना देशमा यति छ, ढिस्का देशमा यति छ, आइसे 100 रुपियाँ छ भने नेपालमा त्यसै पनि कति हुन्छ, 160 हुन्छ। अनि चाहिँ नि आइसे चाहिँ नि 150 रुपियाँ छ भने नेपालमा कति हुन्छ, लगभग 200-300 हुन जान्छ भने बाहिर बाहिर राष्ट्रको कुरा गरेर अनि नेपालमा यो भएन ऊ भएन भन्नेलाई हदसम्मको कारवाही लिएर गएर 15 दिन जाग दिएर एक छाक खाना दिएपछि नि ठेगानमा आउँछ, रोडमा आउँदैन। दाउरा बाल, दाउरा खोज, कोइला बाल न, तिमीहरूलाई ग्यासै बाल्नुपर्छ भन्ने छ। हाम्रा बुवा आमाहरू आजसम्म ग्यासै नबालेर दाउरा खाना खाएर हुर्काए हामीलाई। दाउरा ग्यास बाल्न सकिन्न? सकिन्छ। यो बिन्ती छ कि रोडमा आउने आउँदै रहन्छ, जहाँ जहाँ चाहिँ नि यिनीहरूले सरकारी मतलब चाहिँ नि चिजहरूमा आक्रमण गरेका छन् अथवा हस्तक्षेप गरेका छन्, यी सबका सबलाई थला पर्ने हेरी थन्काइदिएको हेर्न मन छ। हामीले कोही वृद्ध बालक अनि कसैलाई कठै हामीले भन्दैनौँ। नियम कानुनलाई फलो गरेर आफू देश राम्रो बन्नको लागि सबभन्दा पहिला नागरिक एकदम सचेत हुनुपर्छ, आफू जिम्मेवारी हुनुपर्छ, प्रत्येक नागरिक जिम्मेवारी हुनुपर्छ। यो चाहिँ नि सरकारले सबैको ठेक्का लिएको छ, प्रत्येक नागरिकको ठेक्का लिएको छ। मलाई पेट दुखो सरकार, मलाई चाहिँ नि हग्न आएन सरकार, मलाई मुत्न आएन सरकार, तिमीहरूको ठेक्का लिएको छ सरकारले। सरकारले नियम नीति बनाउने हो, देशमा विकास गर्नको लागि बाटा चौडा गर्नुपर्छ। विभिन्न ठाउँमा के भन्छ अरे यो जग्गा मिचेर घर बनाएका तोडफोड गर्नुपर्छ। हाम्रो बस्ती तोडफोड भयो, हाम्रो यो भयो, किन तिमीहरूले बस्ती तोडफोड गर्ने घर बनाउँछौ? बाटो आयो, नगरपालिका आयो, 20 फिटे बाटो बनाउँछ, हामीले यो अनुसारले मापदण्डले हामीले घर बनाउनुपर्छ। चेतना छ कि छैन अहिलेको मान्छेलाई? छ कि छैन? नभए गु खानु नि, बिहान बिहान उठेर तातो चिया खानुको सट्टा हग्न जाने बाथरुममा ट्याप्प थाप्ने, बाथरुममा खस्न दिएर ग्वाम्म मुख हालेपछि ठेगान आउँछ बुद्धि। त्यस हुँदाखेरि बालेन सरकारलाई यति अनुरोध छ कि बालेनजी अनि चाहिँ नि सुदन गुरुङ बलात्कारीहरू सम्पूर्ण रोडमा बसेका छन् हाम्रा दिदीबहिनी, छानबिन होस् तिनको पनि, अनि चाहिँ नि तिनी सही छन् ठिक छ, गलत छ कारवाही होस्, होइन भने यो रडाको सबै सधैँको लागि खतम हुने गरी एक्सन लिनु होला बालेन सरकार। एक्सन लिएर यो बाटामा राके जुलुस बालेर हिँड्नेलाई पक्रेर जरिमाना सजाय यो तोकियोस्। सबैभन्दा पहिला यिनलाई डठाक्न नि देशमा शान्त मचाउनको लागि यो अराजक बाटामा बस्ने तत्त्वलाई डठाक्न सबैभन्दा ठुलो कुरो छ। अब काङ्ग्रेस एमाले माओवादीको सरकार छैन, आजसँग तङ्ग मचाउने देशलाई चाहिँ नि एकदम नराम्रो दलदलमा फसाउनेको सरकार अब छैन। अब युवाले चाहिँ नि फड्की मारेको छ सरकारमा भन्दा विकास पनि हुन्छ, सुशासन पनि आउँछ हाम्रो देशमा, विभिन्न राम्रा कामहरू पनि भइरहेका छन्, हुन्छन् पनि। एक महिना भएको छैन सरकार भएको, यस्तो राम्रो राम्रो कामहरू भइरहेका छन्। अनि चाहिँ नि यो बाटामा बसेर यो कुरै नबुझ्ने अनि कसरी विद्यार्थी सङ्गठन हुन्छ बे? दिमाग चाहिँ नि कहाँबाट हग्ने हो कहाँबाट खाने हो भन्ने थाहा नभएको मान्छेहरू रोडमा बसेर रडाको मच्चा छ, कसरी विद्यार्थी हुन्छ? विद्यार्थीको त स्कुल पढ्न गएदेखि विभिन्न कुराको ज्ञानहरू हुन्छ। हामीले नचाहिँदो काम गर्नुहुन्न, हामी चाहिँ अर्काको हावामा अर्काले मच्चा भने मच्चिनुहुन्न भने पढेको हामीले त अहिलेको विद्यार्थीले के पढ्छ?
पार्टीको विद्यार्थी संगठन भयो, ल है भाइ यति पैसा आउँछ तिमीहरूलाई, गएर यो काम गर्न भने पार्टीले अर्डर दिन्छ, रोडा आएर तमासा देखाउने भिखारीहरू। लाज शर्म छैन तिमीहरूलाई? फल्नाको छोरो रोडामा बसेर यसो गिद्धेनी गरेको छ, फल्नाकी छोरी गरेको, तिमीहरूको बाबुआमाको पनि इज्जत छ? इज्जत भएको बाबुआमा हुन्थ्यो भने खिचेर नि खबरदार त्यहाँ रोडा गएदेखि भन्थ्यो होला। बाबुआमाले छोडिदिए, जाओ लापरवाही जहाँ चुकी जाओ भनेर। जिम्मेवारी नभएका बाबुआमा, जिम्मेवारी नभएका छोराछोरी तिमीहरू हौ। हेर भाइ बहिनी हौ, ठेगानमा बस, आफ्नो चाहिने थुतुना लगाम लगाऊ। अब यहाँ मिडिया ट्रायल गरेर भुक्न पर्दैन। बालेन, सुदन गुरुङ, रवि दाई सबैजनाले यति एक्सन लिनुहोस् कि बाटामा मान्छे आउन 100 बार सोच्ने हेरी जरिमाना, यिनलाई दण्ड सडाए, यिनलाई डन्ना सजाए, जे जेले हुन्छ यिनलाई। अब बाटामा बसेको र हेर्न नसक्ने हामीले हेर्न नपरोस् भन्ने अपेक्षा गर्दछौँ। डिजेल पेट्रोलको महँगाई भयो अरे, यस्तो हगेर खानेहरूलाई विद्यार्थी सङ्गठन कलेज पढ्ने होइन, यिनले भोलि गएर के गर्छन्? गुन्डागर्दी? यसै कम छ नेपालमा गुन्डागर्दी? चेतना आउँदैन? यत्रो युवा भएर चेतना आउँदैन? कसैले नराम्रो बाटो फसाछ भने यो बाटो गलत हो हिँड्नुहुन्न भन्ने यत्रो ठुलो युवा भएपछि दिमागमा आउँदैन? लाजको मर्नु। ल साथी हो, व्यापक विरोध गर्नु होला यो बाटामा निस्कनेलाई। सबैजनालाई नमस्कार छ, शुभ दिन, सबैको समय राम्रो होस्, हाम्रो पनि राम्रो होस्। जय बालेन सरकार।